रवि र बालेन विरुद्ध खनिँदा एमाले र कंग्रेसको पत्तासाफ। एमालेमा ओलीको निरन्तरता, कंग्रेसमा गगनको राजीनामा वास्तविकता कि नाटक? जेनजी आन्दोलनको विषयमा गगनको दुई अर्थी बोली। रविले प्रष्टै भनेका थिए, 23 गते गोली नहानेको भए 24 गते सिंहदरबार जल्ने थिएन।
टाउकोमा ताकी ताकी गोली नहानेको भए 24 गते देश जुरुर आउने थिएन।
बालेनलाई ओलीको कटाक्ष थियो, रविलाई गगनको सदनमै आरोपमाथिको आरोप थियो।
1 अरब रुपियाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेश गरौँ। कतिवटा प्रमाणहरू पेश गरौँ?
न त पार्टीभित्र सबैको भरोसा, न त जनतामाथिको विश्वास। कंग्रेस र एमालेको नेतृत्वले आगामी निर्वाचनमा नयाँहरूको गर्न सक्छ त पत्तासाफ? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। यति बेला नेकपा एमाले अनि नेपाली कंग्रेसमा जसले पार्टीको नेतृत्व गरेका छन् उनीहरूले कन्टिन्युटी प्राप्त गर्नुपर्छ, अर्थात् निरन्तरता प्राप्त गर्नुपर्छ। नेपाली कंग्रेसमा सभापतिको रूपमा गगन कुमार थापा भएनन् भने नेपाली कंग्रेस समाप्तिको दिशामा जान्छ। अब नेपाली कंग्रेसलाई आगामी निर्वाचनमा जनतामाझ असाध्यै पपुलर बनाएर कंग्रेसलाई बलियो बनाउँदै सशक्त रूपमा यो देशमा ठुलो पार्टीको रूपमा स्थापित गर्न सक्ने यदि कोही नेतृत्व नेपाली कंग्रेसमा छ भने त्यो व्यक्ति हुन् गगन कुमार थापा। अहिले गगन थापाका समर्थक र अहिले विशेष महाधिवेशनबाट आएको नेपाली कंग्रेसको नेतृत्व अनि त्यसको केन्द्रीय समितिले यो तर्क पेश गरिरहेको छ। अर्कोतर्फ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, केपी शर्मा ओलीकै कारणले नेकपा एमाले ध्वस्त भयो। यति धराशायी भयो कि अब म नेकपा एमाले हुँ, केपी शर्मा ओलीको सिद्धान्त र पथ विचार ठिक थियो भन्न पनि पब्लिकमा गाह्रो छ भनेर नेकपा एमाले भित्र कतिपय एमाले जनले यो कुरा भन्दै गर्दा होइन, केपी शर्मा ओलीले नेकपा एमालेको नेतृत्व लिएनन् भने नेकपा एमाले कोल्याप्स हुन्छ। कंग्रेसमा अहिले जसरी भनिँदैछ, शेरबहादुर देउवा यदि पार्टी सभापति रहिरहेका भए अहिले 38 सिट होइन 8 सिटमा सीमित हुन्थ्यो। त्यस्तै केपी शर्मा ओलीका समर्थक भन्दैछन् एमाले भित्र केपी शर्मा ओली नहुने हो भने त एमाले अहिले भेट्न पनि मुस्किल हुन्थ्यो, 0 सिट हुन सक्थ्यो, 3% थ्रेस होल्ड कटाउन मुस्किल हुन सक्थ्यो, अथवा भनौँ योभन्दा खराब अवस्थामा नेकपा एमाले पुग्दथ्यो। यो खालका काल्पनिक कुरा र यो खालका तर्कहरू अहिले प्रस्तुत भइरहेका छन्। कंग्रेसले त्यति मात्र गरेन, कंग्रेस सभापति गगन कुमार थापाले राजीनामा दिन्छन्। राजीनामा दिएपछि त्यो राजीनामा स्वीकृत गर्ने कि नगर्ने भनेर गगन कुमार थापाका अधिकांश व्यक्तिहरूलाई राखिएको विशेष महाधिवेशन मार्फत राखिएको केन्द्रीय समितिमा त्यहाँ प्रस्तुत हुन्छ। अनि अधिकांशले भन्छन् हुँदैन हुँदैन, बर्बाद हुन्छ, गगन थापा भएनन् भने बर्बाद हुन्छ भन्दै अस्वीकृत भयो र 2 दिनको बैठकमा सभापतिको कुर्सी खाली रहन्छ रे त्यो खालको कुरा आउँछ कंग्रेसको बैठकमा, केन्द्रीय समितिको बैठकमा। अब फेरि मङ्गलबार दिउँसो 1 बजे नेपाली कंग्रेसको केन्द्रीय कार्य समितिको बैठक डाकिएको छ। त्यसमा चाहिँ अब ढुक्क भए गगन कुमार थापा, बीचमा राजीनामा दिए, केन्द्रीय समितिले अस्वीकृत गर्यो। अब फेरि त्यहाँनिर बसेर मजाले निर्वाचनमा किन कमी कमजोरी भयो, के के कमी कमजोरी भयो अनि सिट किन कम आयो भनेर अब गगन कुमार थापाको नेतृत्वमा अब समीक्षा हुँदैछ। अहिले नेपाली कंग्रेसले 5वटा कारण देखाएको छ नेपाली कंग्रेस 38 सिटमा यसपटक किन खुम्च्यो, 5वटा कारण देखाएको छ। तर हामीले के भनिरहेका छौँ भने अहिले जसरी कंग्रेस र एमाले जुन खालको तर्क गरिरहेका छन् यो कंग्रेस र एमालेको दिवा सपना पनि हुन सक्छ। यसका आधारहरू हामीले देखिरहेका छैनौँ। अब गगन कुमार थापाको नेतृत्व अगाडि बढ्दैमा कंग्रेसमा बवालै हुन्छ भन्ने त्यो हामीलाई लागिरहेको छैन, किनभने नेपाली कंग्रेस अब सशक्त हुन एकता चाहिन्छ।
त्यो सम्भावना गगन थापाको नेतृत्वमा देखिएको छैन। देउबा निकट अनि कोइराला निकटकाहरूले बेग्लै भेला गरिसके। उनीहरूले पहिलाकै शेरबहादुर देउबाकै नेतृत्वको केन्द्रीय कार्य समितिको बैठक समेत डाकिसके। मुद्दा अहिले पनि अदालतमा छ। गगन कुमार थापालाई कङ्ग्रेसभित्रकै कङ्ग्रेसी जनले देउबा समूह र कोइराला समूहले पत्याएका छैनन्। अब भन्नुहोस्, कङ्ग्रेसमा एकता नै छैन, कसरी बलियो हुन्छ? ल ठिक छ, कङ्ग्रेसीहरूले पत्याएनन् रे, जनताले पत्याए त भइगयो नि भन्दा गगन कुमार थापाजी कुन चाहिँ गगन कुमार थापाजी सही हुनुहुन्छ भन्ने कुरा अझै पनि जनताले भेउ पाएका छैनन्। त्यसका केही फेरिस्ता हामी दिनेछौँ। र विशेष गरी अहिले पब्लिक के भन्दैछ भने गगन कुमार थापाले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई एक कोरो खेदेका खेदै गरे, चाहिने भन्दा पनि बढी नै खेदे। त्यसै कारणले गर्दा एकातिर शेरबहादुर देउबाको पर्फर्मेन्स नराम्रो भयो होला, अर्कोतर्फ आरजु देउबा राणा विवादमा मुछिएकै हो। विगत लामो समयदेखि जुन किसिमका विकृति, विसङ्गति, कुशासन, भ्रष्टाचार मौलाउँदै आए त्यसको परिणाम पनि हो। तर गगन कुमार थापाले जुन रवि लामिछानेलाई जसरी खेदे, जुन कागज र पत्र देखाए, जसरी हौसिएर बोले, साइन गरेर ऋण मागेको देखाउँ भन्ने सम्मका कुराहरू गरे, त्यसैको कारणले गर्दा आज कङ्ग्रेसको यो हविगत भयो। अब एमालेको कुरा गर्दाखेरि केपी शर्मा ओली अनि एमालेका केही नेताहरू यसरी हात धोएर पछि परे। अहिलेका राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनको, त्यसैले गर्दा जनताले त्यसलाई अस्वीकार गरे। अर्थात् बालेन शाह र रवि लामिछानेको हात धोएर पछि लागेको कारणले आज आम जनताले र मतदाताले चाहिँ उनीहरूलाई भनौँ न एक किसिमको व्यवस्था गरिदिए, मत दिएनन्, मतबाट बहिष्कार गरे। यो कसले बोल्दैछ? जनताले। तर यो कुरा न एमाले स्वीकार गरेको छ न त कङ्ग्रेसको अहिलेको नेतृत्वले वा नेपाली कङ्ग्रेसका अहिलेका विशेष महाधिवेशनबाट आएकाहरूले यो स्वीकार गर्न सक्दैनन्। यो नस्वीकार गरिकन जनताले पत्याउँदै पत्याउँदैनन्। अवस्था रियालिटी यो हो। त्यसैले गर्दाखेरि आजको हेडलाइन विशेषमा नेपाली कङ्ग्रेसको नेतृत्व अनि नेकपा एमालेको नेतृत्वले अझै पनि गलत कुराहरूलाई चाहिँ बाहिर ल्याइरहेको छ, जसमा आम जनताहरू हाँसिरहेका छन्। यसको अन्तर्य र अरू धराशायी हुने सम्भावना र खतरा चाहिँ त्यहाँ देखिएको छ। अहिले पनि पुराना दल बालेन शाह र रवि लामिछानेको अहिलेको जुन एकता छ त्यो फुटिजाओस् भनेर कामना गरेर बसिरहेका छन्। यही परिवेशमा आजको हामीले हेडलाइन विशेष तयार पारेका छौँ। छोटो मिठो रूपमा यहाँहरूलाई हामी बताउनेछौँ आखिर गगन थापा कुन चाहिँ गगन थापा सही हुन्, जनतालाई कन्फ्युजन छ। केपी शर्मा ओलीको नेतृत्वमा अब पनि नेकपा एमाले अगाडि बढ्यो भने कहाँसम्म रसातलमा जाने खतरा छ भन्ने विषय प्रसङ्ग जोड्नेछौँ र रवि लामिछाने र बालेन शाहको कतिसम्म खेदो गरेका थिए यो विषय प्रसङ्ग पनि हामी आज स्मरणमा राख्नेछौँ। सर्वप्रथम हेरौँ अहिलेको नेपाली कङ्ग्रेसको गगन थापा बिनाको जुन बैठक थियो त्यो बैठकले 2 दिनमा के समीक्षा गर्यो भने निर्वाचनको विशेष गरी गगन कुमार थापाले राजीनामा दिनु हुँदै हुँदैन, नभए काङ्ग्रेस समाप्त हुन्छ, बर्बादै हुन्छ भन्ने एउटा त्यो निर्णय गर्यो, अस्वीकृत गरिदियो, अस्वीकार गरियो। र अर्को 5वटा निर्वाचनमा अहिले यो 38 सिट आउनुको कारण 5वटा देखाएको छ। यहाँहरूलाई हामी स्क्रिनमा देखाउँदैछौँ, म पढेर पनि सुनाउँदैछु। काङ्ग्रेस हारका 5 कारणहरू छन्। चरम गुटबन्दी तथा आन्तरिक असहयोगका कारण सङ्गठनात्मक शक्ति कमजोर हुनु, गठबन्धन सरकारको कार्य सम्पादनमा जनअपेक्षा विपरीत परिणाम देखिनु, विगतका शासन व्यवस्थाका संरचनागत कमजोरीहरू 35 वर्षमा 32 सरकार परिवर्तन समेतका कारण जनआक्रोश बढ्नु, जेनजी युवा आन्दोलनले पुराना राजनीतिक शक्तिहरूप्रति असन्तोष अभिव्यक्त गर्नु। 5 नम्बरमा डिजिटल युगमा अल्गोरिदमिक प्रभावका कारण नयाँ शक्तिहरूलाई प्रतिक्रियात्मक लाभ पुग्नु। गगन थापा बिना बसेको कङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकले निकालेको 5वटा बुँदा यहाँहरूलाई हामीले स्क्रिनमा पनि देखायौँ र पढेर पनि सुनायौँ। यहाँ भनिएको छ यो गठबन्धन सरकारको कार्य सम्पादनमा जनअपेक्षा विपरीत परिणाम देखियो। थाहा रहेछ गगन थापाजीहरूलाई, हुन त उहाँ उपस्थित हुनुहुन्न थियो, विश्वप्रकाश शर्माजी हुनुहुन्थ्यो त्यहाँ, राम्रैसँग थाहा रहेछ कि यो गठबन्धन सरकार भनेको कङ्ग्रेस र एमालेको गठबन्धन सरकार जुन छ त्यसले चाहिँ कार्य सम्पादनमा जनअपेक्षा विपरीत काम गर्यो भने त्यस बेला किन विरोध नगर्नु भएको तपाईँहरूले?
यतिखेर बल्ल ज्ञान आयो। बल्ल कुन बेला ज्ञान आयो? जब 38 सिट आयो, यत्रो भत्ताभुङ्ग भइसक्यो, जेनजी आन्दोलन भइसक्यो, यत्रो विघ्न कुराहरू भएपछि बल्ल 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 नेपाली कङ्ग्रेसलाई अहिलेका साथीहरूलाई के ज्ञान आएछ भने त्यस बेलाको गठबन्धन सरकारले चाहिँ जन अपेक्षाभन्दा विपरीत काम गर्यो। त्यस बेला रोक्नु पर्दैन। विश्वप्रकाशजी महामन्त्री होइन, गगन कुमार थापाजी महामन्त्री होइन, दुईजना महामन्त्रीहरूले रोक्न सक्नु पर्दैन, अब्जेक्सन गर्नु पर्दैन। तर यति बेला आएर यो समीक्षा भइरहेको छ। खैर जे होस्, यो अल्गोरिदमिक भनिएको छ। गगन थापाजीको अहिलेको आइटीको पहुँच त्यति कमजोर छ जस्तो त लाग्दैन। उहाँले आफै भन्नुभएको छ IT सेक्टरमा, अर्थको क्षेत्रमा, फलानु सेक्टरमा, फलानु सेक्टरमा हामी रिसर्च बेसमा काम गर्छौँ, हामीसँग योजना छ, एजेन्डा छ, हामीले एउटा प्लान बनाएका छौँ, यदि म प्राइम मिनिस्टर भएँ भने म यसरी गर्छु। उहाँले त बारम्बार यो कुरा भन्नुहुन्छ। कङ्ग्रेसले जित्यो भने नै, हामी सरकार बन्यो भने नै, एकल बहुमतका साथ बन्यो भने हामी यो गर्छौँ, हामीसँग यस्तो यस्तो रिसर्च गरेका छौँ भनेर त उहाँ बारम्बार भन्नुहुन्छ। अनि यो विषयमा कसरी अहिले नयाँ पार्टीलाई चाहिँ फाइदा पुग्यो भनेर निष्कर्ष निकाल्नुभयो उहाँहरूले, त्यो हामीलाई थाहा छैन। अब यो एल्गोरिदमिक छोडिदिनुहोस्, वास्तविक कुराहरू पहुँचका कुराहरू हुन्। कुनै बेला माइकबाट हलो हलो गाउँले साथीहरू सूचना सूचना भन्ने समय थियो होला, कुनै बेला पत्र पत्रिका निस्क्यो होला, रेडियो निस्क्यो होला, टेलिभिजन निस्क्यो होला। अहिले डिजिटलको युग छ। समाचारहरू अहिले मान्छेले हात हातमा हेर्छन्, चाहे टेक्स्ट होस् चाहे अडियो भिडियो जेसुकै होस्, त्यो त हेर्छन् नि। अब त्यसको अहिलेको विकासको गति, इन्फर्मेसनको जुन एउटा टेक्नोलोजी आएको छ, विश्वमै छ, फेरि यो कुनै नेपालमा मात्रै आफै उत्पत्ति भएर आएको यो डिजिटल प्रविधि त होइन। अनि यो प्रविधिका कारणले गर्दा नेपाली कङ्ग्रेस हार्यो भन्ने यदि तपाईँहरू सोच्नुहुन्छ भने तपाईँहरू जीवनभर हार्नुहुन्छ। किनभने यो फेरि ढुङ्गे युगमा त जाँदैन होला विश्व, यो त गतिशील छ। डिजिटल युग नै अहिलेको चाहिँ घातक हो कङ्ग्रेस र एमालेको लागि। अल्गोरिदम र के के भन्ने हामी सुन्छौँ, त्यो त्यस्तो लाग्छ भने तपाईँहरू अब उठ्नुहुन्न, कन्फर्म हो। तपाईँहरूले पनि आफ्नो डिजिटल त्यो शैलीलाई चाहिँ अब डिजिटल सबै डिजिटलाइज भइरहेछ, सबै त्यो डिजिटल प्रविधिमै आफ्नो कुराहरू राख्नुहोस् न, तर जनताले पत्याउनु पर्यो क्या तपाईँहरूका कुरा। तपाईँले गरेको हुनु पर्यो। चटक कुरा गरेर, ढाँट कुरा गरेर, झुट कुरा गरेर अब एकादेशको पाला जस्तो अब त जनताले पत्याउँदैनन् नि। कुरा विश्वासको हो, कुरा डिजिटलको होइन, कुरा विश्वासको हो। यस कारणले विश्वासको हो, जस्तो अहिले कङ्ग्रेस सभापतिको रूपमा गगन थापा रहने कि नरहने भनेर जुन किसिमको विवाद देखिएको छ, विवाद त्यसमा होइन, जनताले त्यहाँ हेरिरहेका छन्। विवाद भनेको प्रमुख कुरा भनेको कङ्ग्रेस अब रहने कि नरहने, अहिलेको अवस्थाभन्दा खत्तम अवस्थामा पुग्ने कि अहिलेको अवस्थाभन्दा बढाएर अगाडि जाने, मुद्दा त्यो हो नि, त्यसमा फोकस हुनुपर्ने। तर गगन थापा एउटा व्यक्तिमा केन्द्रित भएर आज नेपाली कङ्ग्रेस बसिरहेको छ। स्वयं गगन थापाजी नै निरन्तर विजय प्राप्त गर्दै आएको काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 4लाई सर्लक्कै छाडेर उहाँ सर्लाही जिल्लाको क्षेत्र नम्बर 4मा जानुभयो र त्यसको लजिक के हो भन्ने कुरा अहिलेसम्म क्लियर छैन। उहाँले भन्नुभयो मधेस र काठमाडौँलाई जोड्ने कोसिस गर्छु, त पत्याएनन् जनताले, पत्याएका भए त मत हाल्थे। र त्यो विषय मात्र छैन, अर्को पनि विषय के छ भन्दाखेरि अब कङ्ग्रेस ठिक छ, यो विवाद हुँदा कङ्ग्रेसलाई बलियो कसरी बनाउने त भन्दा कङ्ग्रेसमा गगन थापा पक्षका, डाक्टर शेखर कोइराला लगायत कोइराला पक्षका, देउवा पक्षका, यी सबैलाई एकै ठाउँमा राख्यो भने पो कङ्ग्रेस बलियो होला। हो, यी सबैलाई एक बनाउन सक्ने नेतृत्व आयो भने चाहिँ कङ्ग्रेस अलिकति बलियो होला अथवा रहला। होइन भने यो एकपक्षीय ढङ्गबाट यसले उसलाई कारवाही गर्ने, यसको केन्द्रीय समितिको बैठक बोलाउने, अर्कोको केन्द्रीय समितिको बैठक बोलाउने, अब हेर्दै गर्नु होला। देउवा पक्ष र कोइराला पक्षहरूले अब 15औं महाधिवेशनको मिति नतोक्लान् हामी भन्न सक्दैनौँ। अब भन्नुहोस् त्यो स्थिति भयो भने हुन्छ के? किनभने अदालतमा त मुद्दा विचाराधीन छ, त्यसको फैसला अब तत्काल हुने अवस्था हामी चाहिँ देख्दैनौँ। हेर्नुहोस्, भए त राम्रै हो, सम्भावना कम छ। अब भन्नुहोस् त्यो भयो भने हुन्छ के? अब यसरी कङ्ग्रेस बलियो बन्ला? हेर्नुहोस्, सुरुमा एकता चाहियो। त्यस्तै गरी गगन थापाजीको विश्वासको कुरो मधेसले पनि गरेन, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीले 32 सिटमा 30 सिट त जित्यो, एक सिटमा मत बढी ल्यायो, तर प्राविधिक कारण मात्रै हो, मात्र कङ्ग्रेसले एक सिट ल्याएको छ। अब भन्नुहोस्, 32मा एक सिट ल्याउनु, गगन थापाजीको मधेसमा जानुको प्रभाव खै? यही हो प्रभाव। अब यसलाई भयङ्कर प्रभाव मान्ने हो भने त विशाल प्रभाव परेको थियो। हाम्रो सभापतिजी मधेस जानुभयो, हेर्नुहोस् प्रभाव कति छ भनेर भन्नुहुन्छ भने त अब यसैलाई मान्ने हो भने त कङ्ग्रेसी जनले हामीले पनि नमस्कार बाहेक के गर्न सकेनौँ। तर हेर्नुहोस् त, 32 सिटमा नेपाली कङ्ग्रेस एक सिट मात्र, एक सिट 32मा। अब प्रतिशतमा निकाल्यो भने कुन हविगत हो, थ्रेस होल्डभन्दा पनि कति मुनि हो त्यो हामीले भन्नु नपर्ला। अनि गगनजीको मधेसमा प्रभाव खै? यसलाई त वास्तवमा भन्यो भने शून्यभन्दा पनि हुन्छ, धन्न एक सिट, एक नम्बर, 100मा एक हो त्यो। गगन थापाजीको मधेसमा जाँदा त्यत्रो प्रभाव थियो भने एक सिट मात्र आउँछ? किन परेन प्रभाव? यो बुझ्ने कुरा होइन आजको दिनमा। अब एउटा सिम्पल उत्तर होला, वेब आएको थियो, बढाएर लग्यो, अनि त्यो वेब छेक्ने उद्देश्यले जानुभएको थियो होला नि त, नभए यहीँ 4 नम्बरमा बस्दा हुन्थ्यो। कङ्ग्रेसको अब यो काठमाडौँमा पनि क्लिन स्विप छ, छैन कहीँ कतै छैन, उहाँ विगतमा लडिरहेको ठाउँमा पनि केही पनि छैन। अब काठमाडौँ पनि पत्ता साफ, मधेसमा एक सिट पुरै पत्ता साफ, त्यो प्रदेशैभरि। अब यो भनेको भयङ्कर प्रभाव हो, जनताले पत्याएका हुन् नपत्याएका हुन् आफै मूल्याङ्कन गर्नुहोस्, हामीले आरोप नलगाउनुहोस्, हामीले कुनै यहाँ झुट कुरो बोलेका छैनौँ, जे यथार्थ हो त्यो कुरा हामी बोलिरहेका छौँ। र अब कङ्ग्रेस माथि कसरी जाने भन्ने विषय थोरै हामीले जोडिरहेका हौँ। र अर्को समस्या के देखेको छ भने गगन थापाजीको विषयमा कुन चाहिँ गगन थापा सही हुन् त? अब प्रश्न आउँछ क्या यहाँ। शेरबहादुर देउवाजीको कार्यशैली पहिल्यैदेखि ठिक थियो, आरजु देउवाजी ठिक हुनुहुन्थ्यो, अर्को ठिक थियो, अर्कोजी सबै ठिक हुनुहुन्थ्यो पहिला, र खालि यो पछिल्लो समयमा आएर चाहिँ उहाँ खराब लागेको हो भने त्यही भन्नु पर्यो, होइन भने त गगन थापाजीले 79कै निर्वाचनमा एउटा के बोल्नुभएको हामीलाई स्पष्ट थाहा छ भने काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 का जनतालाई मलाई यसपटक तपाईँले विजय गराउनुहोस्, शेरबहादुर देउवाको विरुद्धमा संसदीय दलको नेता म लड्छु भनेपछि गगनजीलाई त्यसै बेलादेखि के चाहिँ लागेको थियो भने जनताले त्यही भएर पनि जिताएका हुन् त्यस क्षेत्रका मतदाताले, शेरबहादुर देउवाको नेतृत्वमा कङ्ग्रेसलाई लानु हुँदैन भन्ने सङ्केत त हो नि, त्यही भएर मत दिएका थिए। उहाँ फेरि संसद दलको नेतामा प्रतिस्पर्धा पनि गर्नुभयो, उहाँ हार्नुभयो, आफ्नो ठाउँमा छ। त त्यसै बेलादेखि थाहा भएका गगन कुमार थापा शेरबहादुर देउवाको नेतृत्वमा पार्टी कमजोर हुँदै गइरहेको छ भनेर थाहा भएका गगन कुमार थापाजीले शेरबहादुर देउवासँगै टाँसिएर बस्नुभयो रवि लामिछानेको विषयमा, उहाँ सँगसँगै हुनुहुन्थ्यो। अहिले नेपाली कङ्ग्रेस र एमालेको गठबन्धनको सरकारले जनअपेक्षा विपरीत काम गर्यो भन्दाखेरि त उहाँहरू अलिकता सरम हुनुपर्ने हो। उहाँले नै भन्दै हुनुहुन्थ्यो कि केपी शर्मा ओली नेतृत्वको सरकारलाई म सफल बनाउँछु। यो घटना फेरि शेरबहादुर देउवा खराब हुन् कि अथवा पार्टीलाई चाहिँ यिनको नेतृत्वले खराब गर्छ कि भनेर उहाँलाई चेत आएपछिको कुरा होइन, यो अगाडिको कुरा हो। चेत आउनुभन्दा पछाडिको होइन, यो चेत आउनु अगाडि, चेत आइसकेपछिको कुरा हो। उहाँ शेरबहादुर देउवासँग संसदीय दलको नेतामा लडिसकेपछि उहाँले बोलेका कुराहरू हुन्, ओली सरकारलाई म सहयोग गर्छु, उहाँलाई म सफल बनाएर देखाउँछु भनेर उहाँ के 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 संयन्त्रमा पनि बस्नुभयो। ती गगन कुमार थापा ठिक कि शेरबहादुर देउवाको विपरीत म लड्छु, दलको नेतामा शेरबहादुर देउवा होइन म हुनुपर्छ अनि मात्र कङ्ग्रेस ठिक हुन्छ भन्ने गगन कुमार थापा ठिक? यसको जवाफ त जनताले खोजे नि, खोजिरहेका छन्। अनि ओलीजीलाई सक्सेस बनाउँछु, सफल प्रधानमन्त्री बनाउँछु भन्ने गगन कुमार थापा ठिक कि प्रधानमन्त्रीको बेडरुममा बिचौलिया प्रवेश गर्दा रहेछन् भन्ने चाहिँ गगन कुमार थापा ठिक? 79को निर्वाचनमा रवि लामिछानेसँग सहकार्य गर्ने गगन कुमार थापा ठिक कि पछि त्यो नक्कली हस्ताक्षर भएको कागजपत्रहरू सदनमा देखाउने गगन कुमार थापा ठिक? जनताले छुट्याउन गाह्रो पर्यो। सदनको स्मरणको लागि यो हेरौँ।
समय मलाई नदिए पनि केही छैन, नदिए पनि केही छैन, किनकि मलाई निगाहको समय चाहिँदैन, मेरो हकको समय चाहिन्छ, मेरो हकको समय चाहिन्छ। मेरो पनि यहाँ उभिएर बोल्ने हक छ।
म निगाहको समय मात्र माग्न उभिएको होइन। सम्माननीय सभामुख महोदय, आज सभामुख महोदयलाई मैले बुझाउनु पर्ने मसँग कम्तीमा पनि 15वटा पत्रहरू छन्। पत्र लेख्न मलाई पनि आउँछ, पत्र बुझाउन हामीलाई पनि आउँछ। यहाँ गृहमन्त्रीमाथि कुनै पनि अभियोजन भएको छैन, कुनै पनि अनुसन्धान भएको छैन, कहीँ अभियोजन भएको छैन। सम्माननीय प्रधानमन्त्री त्यहाँ उभिएर बोल्नु भएको छ। झुट बोल्ने, महान्यायाधिपतिको कार्यालयको दुरुपयोग गर्ने, त्यही प्रहरी कार्यालय रूपन्देहीले गरेको अनुसन्धान, त्यहाँको रूपन्देहीको अदालतमा भएका प्रमाणहरू पेश गरौँ। अहिले मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ। 1 अरब रुपियाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेश गरौँ। कतिवटा प्रमाणहरू पेश गरौँ। मैले पेश गर्ने यी प्रमाणहरू गलत हुन् भनेर साबित गर्ने कुरा, आहा, संसदीय समितिबाट कति मजा आउँथ्यो होला। गलत साबित गरिदिनुहोस् न मलाई, गलत साबित गरिदिनुहोस् न नेपाली कङ्ग्रेसलाई, यही भनिरहेको होइन।
हो, कुन चाहिँ गगन कुमार थापा ठिक हुन् भनेर जनतालाई छुट्याउन असाध्यै गाह्रो परेको छ। कुनै बेला भ्रष्टाचारको कुरा गरिदिन्छन्, चाहे यो सिटमा बस्ने होस्, चाहे त्यता बस्ने होस्, चाहे गिरिबन्धु होस्, चाहे नक्कली भुटानी शरणार्थी प्रकरणको विषय होस्, चाहे त्यो सत्तामा होस्, चाहे त्यो प्रतिपक्षीमा होस्, तर हरेक फाइलको अनुसन्धान हुनुपर्छ भन्ने गगन कुमार थापा ठिक हुन् कि? देउवाजीको घरमा डढेको पैसामा बडा आनाकानी गरेर एआई हो कि होइन भन्दा सम्बन्धित निकाय खै के, घर धनीले स्वीकारेको नस्वीकारेको, त्यो पनि मान्छेहरूले जनताहरूले प्रेसर दिँदा दिँदा मिडियाले त्यहाँ कुरा उठाउँदा उठाउँदा बल्ल बल्ल कनी कुथी बोल्ने गगन कुमार थापा ठिक हुन्? गगन कुमार थापाको यो विभिन्न खालका परिस्थितिहरू बडा कन्फ्युजन छ। जेनजी आन्दोलन भयो, गगन कुमार थापाले पहिलो भिडियो जेनजी आन्दोलनपछि जुन निकाले त्यसमा सबैको सिम्पेथी सपोर्ट धेरै समर्थन गरेका थिए, तर बिस्तारै उनको बोली फेरि कन्फ्युजन हुन थाल्यो। कहिले सिंहदरबार जलाउनेहरू भनेर पनि गगन कुमार थापा गर्जिए, 23 गते युवाहरू मार्ने भनेर पनि फेरि कहिले गर्जिए। तर राष्ट्रिय स्वतन्त्र पार्टीले प्रष्टै भन्यो, अब बालेन शाहको त स्पष्टै कुरा छँदै नै थियो, रवि लामिछानेले प्रष्ट भने यदि 23 गते तत्कालीन ओली सरकारले युवाहरूलाई, जुङ्गामा रेखिबसेका युवाहरूलाई, नाबालक ती युवाहरूलाई छाती र टाउकोमा दागेर ताकेर गोली नहानेको भए 24 गते सिंहदरबार जल्ने थिएन भनेर रवि लामिछानेले स्पष्ट भने। यो स्पष्टता गगन कुमार थापाको खै जेनजीहरूको पक्षमा हो कि जेनजीहरूको विपक्षमा हो, त्यो पनि जेनजी युवाहरूले बुझेनन्। रवि लामिछानेले कति स्पष्ट कुरा गरेका छन्, यो हेरौँ।
23 गतेको नरसंहार नआएको भए 24 गते आउने थिएन। आज 24 गतेलाई मात्र ब्लेम गर्ने, 24 गतेलाई मात्र आरोप लगाउने काम भएको छ। खबरदार पाइँदैन। अघिल्लो दिन टाउकोमा ताकी ताकी गोली नहानेको भए 24 गते देश चुरमुराउने थिएन।
यो खालको स्पष्ट बोली गगन कुमार थापाजीको देख्न पाइएन, सुन्न पाइएन। अब अहिले सुशासन र भ्रष्टाचार निवारणको मुद्दा मुख्य गरी जनताले चाहेका हुन्। हिजो राष्ट्रिय स्वतन्त्र पार्टीलाई फागुन 21 गते मत पनि त्यसैको कारणले दिएका छन्। यदि रासोपाले यो लाइनमा काम गर्न सकेन भने रासोलाई पनि मतबाट फालिदिनेछन्। र चुनाव निर्वाचन अघि पनि कसले सुशासन अनि भ्रष्टाचार निवारणको लागि चाहिँ स्पष्ट रूपमा कुरा उठाउँछ अथवा काम गर्छ भन्ने बडा जनताले निहालेका थिए र फेरि पनि निहाल्नेवाला छन्। अब कङ्ग्रेसको लाइन के हुन्छ? हिजो त देखियो गगन थापाजीहरूको सुशासन भनेकै मानिलिउँ यस्तो लाग्थ्यो, कङ्ग्रेसले जसरी सदनमा चाहिँ नारा र जुलुस गर्यो, यो देशको सबैभन्दा भ्रष्ट, यो देश लुट्ने एक नम्बरको लुटाहा, एक नम्बरको फटाहा, सङ्गठित अपराध गर्ने, सम्पत्ति अकुत सम्पत्ति आर्जन गर्ने, सहकारी सबै ठग्ने र यो व्यक्ति जस्तो फटा र घातक यो मुलुकमा कोही पनि छैन। यसलाई जेलमा हाल्न पाइयो भने, यसलाई कानुनी कटघरामा पुर्याउन पाइयो भने देशमा पुरै सुशासन हुन्छ भने जसरी कङ्ग्रेस खनियो। गगनजीहरू पनि बुरुक बुरुक हुनुभयो। अर्थात् रवि लामिछानेलाई कानुनी डन्डा चलाउने बित्तिकै मकै पोलेका, चटपटे बेचेका, साग बेचेका, सहकारीमा राखेका ठगिएका रकम सबै पीडितहरूले पाउँछन् जत्तिकै गरे कङ्ग्रेसीहरूले। सानो रमिता देखाएनन्।
तर त्यत्रो विघ्न गरेको कङ्ग्रेसले भिजिट भिसामा बोल्दैन। अब अहिले कङ्ग्रेसहरू भन्छन् गठबन्धनको सरकारले जनअपेक्षा विपरीत काम गर्यो। अनि त्यो भिजिट भिसामा चाहिँ बोली कहाँ बन्द भएको थियो अहिलेको गगन कुमार थापाजी सभापतिको हो? त्यो गगन कुमार थापा ठिक कि अब अहिलेको गगन कुमार थापा ठिक? मान्छे यहाँ कन्फ्युजनमा परिसक्यो, एकदमै कन्फ्युजन छ। काठमाडौँमा जुन किसिमको एउटा भनौँ न गगन कुमार थापालाई जसरी विजय बनाएका थिए, धेरै खालका अपेक्षाहरू राखेर मत दिन्थे, तर बिस्तारी पछिल्लो गतिविधिहरू अहिलेसम्म हेर्दै जाँदा गगन कुमार थापाजी कहीँ पनि अडिएको देखिँदैन। तर पनि उनका समर्थक डाइहार्ट नै छन्, मान्नुपर्छ। गगन कुमार थापालाई नै पार्टी सभापति बनाउनुपर्छ, उनैले कङ्ग्रेस जोगाउँछन्, उनैले देश जोगाउँछन् भनेर उनीहरू विश्वस्त भएर बसेका छन्, मान्नै पर्छ। तर उनीहरू फेरि के भन्छन्, अरू अरूका केपी ओलीका समर्थकलाई कट्टर समर्थक भन्छन्, फेरि रवि लामिछाने र बालेन शाहका समर्थकलाई कट्टर समर्थक भन्छन्, प्रचण्डजीका समर्थकलाई पनि कट्टरै भन्छन्, तर आफ्नो त्यो कट्टर समर्थकहरूलाई उनीहरू देख्दैनन्। त्यहाँनिर छ समस्या। कङ्ग्रेसले सुशासन कायम गर्न गजबकै काम गर्यो। रवि लामिछानेलाई सदनमा विशाल घेराबन्दी गर्यो, विशाल आवाज निकाल्यो, संसदीय छानबिन समिति बनाइ छाड्यो। त्यसमा फेरि प्रष्ट भाषा केही छैन, प्रमाण कुनै पुष्टि भएन, कागजहरू सङ्गठित अपराध थप्यो, पाँच पाँचवटा जिल्लामा गऱ्यो, रातारात कुदायो त्यस बेलाको सरकारले। अब धेरै कुराहरू छन्। त यो खालको परिस्थिति सिर्जना गर्नु नै नेपाली कङ्ग्रेसको त्यस बेला के देखियो, सुशासन कायम गर्न खोजेको जस्तो देखियो। त्यसलाई उसले सुशासन मान्यो, तर जनताले मानेनन्। जनताले गिरिबन्धुका कुरा गरे, जनताले नक्कली भुटानी शरणार्थी प्रकरणको कुरा गरे, जनताले भिजिट भिसाको कुरा गरे। भिजिट भिसामा पनि राम्रै रमिताहरू भयो। त्यो विषयमा बोल्दाखेरि यी अरू बाँकी साना दलहरूलाई सदनमा पेल्ने काम पनि भयो। खैर, यो धेरै लामो कुराहरू हुन्छ। त यो खालको परिस्थिति आउँदै जाँदा अझै खोतल्दै जाने भने अझै धेरै कति छ कति छ, कुन चाहिँ गगन थापा सही हुन् भन्ने कुरा अहिले पनि कन्फ्युजनमा छ। त्यसैले गर्दाखेरि गगन थापाको नेतृत्वमा कङ्ग्रेस जाँदै गर्दा गगन थापाका समर्थकलाई त असाध्यै भयानकै भयो। गगन थापाजीलाई त यस्तो लागेको थियो त्यस बेला कि पहिलो पार्टी त कङ्ग्रेस हुन्छ हुन्छ, दोस्रो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हुन्छ, तेस्रोमा एमाले हुन्छ। दोस्रो पार्टी हुने बित्तिकै राजसभा सरकारमा जाँदैन, अबको प्रधानमन्त्री मै हुँ भन्ने लगभग त्यो खालको साइकोलोजी बनाइसकेका थिए वरपरकाले। उहाँलाई यो खालको अवस्थाको त हेक्का पनि थिएन। छेउछाउकाले अहिले पनि भन्छन् कहाँ हुनु हौ, यस्तो अपेक्षै थिएन नि। त्यो खालको दङ्ग परेर उहाँ अगाडि बढ्नु भएको थियो, अब म भावी प्रधानमन्त्री मै हुँ। त्यसैले रवि लामिछाने र बालेन शाहलाई त्यहाँ पनि निर्वाचनकै अभियानमा पनि कटाक्ष गर्न उहाँले छाड्नु भएन। यो खालको घटनाक्रमका कारणले गर्दा आज कङ्ग्रेसको यो हालत भएको छ। तर व्याख्या विश्लेषण अन्तै अन्तै छ, फेरि पनि यताउति टालटुले खालको व्याख्या विश्लेषण छ। अब यो त भयो रवि लामिछाने, गगन कुमार थापा काङ्ग्रेसको कुरा अनि समग्र परिस्थिति घटनाक्रमको कुरा, शेरबहादुर देउवादेखिको कुरा। अब नेकपा एमालेको कुरा गरौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले रवि लामिछाने भन्दा बढी, रवि लामिछानेलाई त पछिल्लो समयमा हो ओलीजीको व्यङ्ग्यबाण, तर रवि लामिछाने भन्दा अगाडि बालेन शाहमाथि ओलीजी खनिन्थे। ओलीजी यसरी खनिन्थे कि यतिसम्म कटाक्ष गर्थे कि जनताहरू छक्क पर्थे, पब्लिक पनि छक्क पर्थे। र विशेष गरी जब यो भनौँ न यो फुटपाथ, न्यु रोडको फुटपाथ विस्तार गर्ने जब घटनाक्रमहरू आयो, त्यहाँनिर सडक कार्यालयले त्यहाँनिर अलिकति डिस्टर्ब गरिदियो। ओलीजीकै निर्देशनमा भन्ने कुराहरू बालेन शाह काठमाडौँ महानगरपालिकाको बुझाइरह्यो। बालेन शाह काठमाडौँ महानगरपालिका पनि के कम, सडक कार्यालयको गेटमा लगेर फोहोर खनाइदियो। ओलीजी फायर हुनुभयो। हेर्नुहोस्, ओलीजीले भन्नुभयो म छक्क पर्छु, कसैले अर्काको ढोकामा लगेर फोहोर फ्याँकिदिन्छ, यो गलत गर्यौ भनेर कसैले भन्न सक्दैन। अराजकतावादीको बोलबाला हुन थाल्यो, हामीले सम्झाउनु पर्छ, म त छक्क पर्छु भनेर ओलीजीले भन्न थाल्नुभयो। बालेन शाह पनि के कम, बालेन शाह पनि स्ट्याटस लेखिहाल्थे, 10,000 करोडको काण्ड लुकाउन र जनतालाई भुलाउन राज्यको सम्पूर्ण शक्ति लगाएर हामीले बनाउन लागेको फुटपाथ फेरि सडक बनाउन थाल्नु भएछ, अनि समयमै गिरिबन्धुमा पीडितको बैना फिर्ता गर्नुहोला, नत्र कोही साँच्चैको नयाँ आउला र फाइल पल्टाउला। ल हेर्नुहोस्, बालेन शाहले यो खालको स्ट्याटस लेखे। यो गम्भीर प्रश्न छ, यो गम्भीर कुरा छ। कोही साँच्चैको नयाँ आउला र फाइल पल्टाउला। अब यो प्रतीक्षामा छ। बालेन शाहले त्यस बेला यो लेखेका थिए, नेतृत्वमा सरकार भन्दैछ, अब गिरिबन्धुको फाइल कसरी पल्टिन्छ, साँच्चैको नयाँ आउला भन्दा बालेनजी त नयाँ हो नि त। यो किसिमको दोहोरी बडा गजबले चल्यो हेर्नुहोस्। त्यति मात्र होइन, बालेन शाहको सचिवालयले भन्यो पहिले पार्किङ ठेक्का हटाउन हुँदैन भने तिनै शक्तिहरूले भनियो, त्यसपछि पार्किङ हटाउन हुँदैन भनियो, त्यसपछि फुटपाथ बनाउन मिल्दैन भनियो। यसमा एमालेको स्वार्थ भइरहेको छ, सचिवालयले भन्यो, सचिवालयका व्यक्तिहरूले भन्न थाले। किनभनेदेखि फुटपाथको ठेक्का चाहिँ आफ्ना आसेपासे कार्यकर्ताहरूले त्यहाँ लिने रहेछन्, तपाईँ हामीले भोगेकै हो त्यस बेला। पछि फुटपाथ बनाउनु हुँदैन भने, ठेक्काबाट हटाउनु हुँदैन भने, विभिन्न किसिमको यो खालको अवस्थाहरू चाहिँ बालेन शाहसँग ओलीजीको चलि नै रह्यो। ओलीजीले कुनै बेला त भन्नुभयो बालेन शाहको पपुलारिटी छ भनेर कुनै पत्रकारले सोद्धाखेरि त्यस्तो पपुलारिटी छ, पपुलर छन् भने उनलाई चाहिँ झापाको निर्वाचन क्षेत्र नम्बर 5 मा निर्वाचन लडेर देखाउन भनिदिनुहोस् तपाईँहरूले भनेर त्यो पनि भनिदिनु भयो ओलीजीले। बालेन त्यहीँ पुगे, 49,000 समथिङ, झन्डै 50,000को मतअन्तरले पराजित गरिदिए। त यी सबै कुराले के देखाइरहेको छ भने विशुद्ध जुन युवाहरूले, आम जनताहरूले जुन चाहेका थिए, परिवर्तन जुन चाहेका थिए, जुन कामहरूलाई मन पराएका थिए, त्यसको विपरीत कङ्ग्रेसको नेतृत्व र एमालेको नेतृत्व गएको कारणले गर्दा आज यो खालको परिस्थिति आएको। तर यहाँ कहिले के कुरा गरेको छ, कहिले के कुरा गरेको छ, कहिले विदेशीको भनेको छ, कहिले के भनेको छ, यो सबै अल्मल्याउने कुराहरू छ। तर जनताहरू अल्मलिनेवाला चाहिँ छैन। यो कुरा क्रिस्टल क्लियर छ र ओलीजीकै नेतृत्वमा एमाले अगाडि बढ्यो भने यो मासतिर होइन मुनतिर जान्छ। यो हविगत छ, रसातालमा नजाओस्, हामी त त्यो कामना गर्छौँ। र नेपाली कङ्ग्रेसमा पनि हिजो शेरबहादुर देउबा, आरजु देउबा, यो ऊ भनेर जसरी कुराहरू चाहिँ पब्लिकमा उठ्ने गर्थ्यो, सञ्चार माध्यममा समाचारहरू पनि आउँथे, अब गगन थापाजीलाई पनि त्यो खालको छुट छैन। तपाईँले सुरुमा आफू बदलिन्छ कङ्ग्रेस, बदल्छौँ देश भनेर होइन, गगनजी त आफै बदलिनु पर्यो नि। गगन थापाजी आफै बदलिएको त्यो आवाज दिलाउनु पर्यो, जनताले त्यसमा विश्वास गर्नु पर्यो, भरोसा गर्नु पर्यो, अनि पो कङ्ग्रेस बढ्दै जान्छ। सुरुमा त आफ्नै कङ्ग्रेसभित्रका साथीहरूलाई त्यो भरोसा दिलाउन कठिन देख्दैछौँ हामी, त्यहीमाथि अब पब्लिकहरूको भरोसा दिलाउन त निकै गाह्रो होला। एउटा कन्डिसनमा हुनसक्छ जुन तपाईँले गर्नुहुन्छ भन्ने हामीलाई लाग्दैन। मैले देखाएको कागजपत्र नक्कली नै साबित भयो, जो माथि मैले विश्वास गरेको थिएँ उसले मलाई पनि डुबायो, मलाई विवादमा पनि ल्यायो। अब अदालतले जे गर्ला त्यो चाहिँ मबाट गल्ती नै भएको हो भने गगन थापाजीले यो स्वीकार्ने बोली कुनै दिन बोल्नुभयो भने एक तहकाले चाहिँ गगन थापाको छातीलाई चाहिँ मान्छ, उहाँको उचाइ मुनि होइन माथि नै जान्छ। तर यो काम गगन थापाजीबाट हुन्छ भन्ने हामीलाई चाहिँ आशा छैन, यो सम्भावना हामी देख्दैनौँ। त्यो खालको अहमता चाहिँ उहाँलाई पनि छ, किनभने उहाँले आफ्ना समकालीन साथीहरूको त्यति धेरै प्रशंसा गरेको प्राय कुनै पनि अन्तर्वार्ता हामीले हेर्न पाएका छैनौँ। होला उहाँले यो सिनियर लिडरहरू कसैको प्रशंसा गर्नु होला, अलि निकै सिनियरहरूको, तर आफ्ना समकालीनमा उहाँले प्रशंसा गरेको थाहा छैन। विश्वप्रकाशजीले बेला बेलामा बरु प्रशंसा गरेको देखिन्छ, उहाँले त गगन थापाको प्रशंसै गर्नुहुन्छ, अरूको पनि गरिरहनु भएको हुन्छ, तर गगन थापाजीले अरूको प्रशंसा गरेको देखिएको छैन। त्यस कारणले गर्दा सुरुमा गगन थापाजीले आफैलाई बदल्नु पर्यो, त्यो बदलेको आवाज पब्लिकमा हुनु पर्यो, सम्पूर्ण कङ्ग्रेसी जनमा हुनु पर्यो, यो कोर्ट कचहरी यो लफडाहरू सबै सकिनु पर्यो, अनि मात्रै कङ्ग्रेस अगाडि बढ्छ। नत्र भने गगन कुमार थापाजीको फेस देखाउँदैमा कङ्ग्रेसले भयङ्कर उन्नति गर्छ भनेर जो बसिरहेका छन् यो ठुलो भ्रम हुन सक्छ र अझ आउँदा निर्वाचनहरूमा झन ओह्रालो लाग्ने खतरा पनि हामीले उत्तिकै देखिरहेका छौँ। अब आउने निर्वाचनमा झन झन ओह्रालो चाहिँ लाग्न सक्छ, किनभने कङ्ग्रेसको सङ्गठन अहिले भताभुङ्ग भइसक्यो। को क्रियाशील, को वडाको कमिटी, कसले के गर्ने, कहाँ के हो के हो अणसण भइसक्यो। क्रियाशीलहरू वडा कमिटीकै मान्छेहरूले भटाभट मत बदलिएको अवस्था छ। अनि गइसक्यो। अब त्यसलाई कसरी सम्हाल्नुहुन्छ गगन थापाजीले? गगन थापाजी बस्दैमा सम्लिने र होइन, फेरि आकर्षण गर्नको लागि विश्वास जित्नु पर्यो, त्यो ढङ्गको काम गर्नु पर्यो। एउटा रवि लामिछानेलाई खेदेर, कसैले बालेन शाहलाई खेदेर हुँदैन। अब यो विषयहरू निकाल्नु पर्यो। भिजिट भिसाका कुराहरू खै, गिरिबन्धुको खोइ, पहल गर्नु पर्यो। अब त हामी त के भन्छौँ भने अबको राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डै दुई तिहाईको सरकारले भ्रष्टाचारका विषयमा काम गर्छ भन्ने र आशा र भरोसामा जनताले मत दिएका हुन्। हामीलाई पनि आशा भरोसा छ। अब त्यो सरकारलाई चाहिँ यस्ता भ्रष्टाचारका फाइलहरू खोल्न, भ्रष्टाचारीलाई कारवाही गर्न, सुशासन स्थापना गर्नको लागि सहयोग गर्नुहोस्। हामी कङ्ग्रेस र एमालेका साथीहरूलाई आग्रह गर्छौँ, त्यो हो भने तपाईँहरूको बढ्न सक्छ है मत। यो हामीले दिएको हेर्नुहोस् है, एकदम यो अचुक औषधि हुन सक्छ। अब मन लागे लिनुहोस्, मन नलागे नलिनुहोस्, हामी पनि त्यस्तो विज्ञ र ठुलो मान्छे त होइन, तर हामीले जे बाहिरबाट देखेका छौँ त्यही सल्लाह दिएको। अब यो भ्रष्टाचारका फाइलहरू खोल्नको लागि, सुशासन कायम गर्नको लागि कङ्ग्रेस एमालेका माननीय सांसद जो जो जानुभएको छ, समग्र पार्टीले उनीहरूले अब बन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारलाई सहयोग गर्नुभयो भने जनताले बरु तपाईँहरूलाई विश्वास गर्छन्, साँच्चै राम्रो हुन्छ। अब आफ्नो मान्छे परे भनेर सडकमा उतार्ने, नारा गर्ने, जुलुस गर्ने, लौ हेर यिनीहरू यस्ता भए भनेर उफ्रिन थाल्नुभयो भने भ्रष्टाचारीलाई त्यहाँ अनुसन्धान गर्दा र सुशासन कायम गर्दा तपाईँहरूको अहिले रहेको त्यो रहल पहल जे जति छ अवस्था, जुन अवस्था छ त्यो पनि खत्तम भएर जान सक्छ। यसमा चाहिँ अलिकति ध्यान दिनु होला। तपाईँहरूको हामीले शुभेच्छाकै कामना गरेका छौँ, साथ दिनुहोस्। गगन थापाजीहरूले पनि त्यो साथ दिनुहोस्। हिजो जे जे भयो भयो, अब सबै फाइलहरू खोल्नलाई साथ दिनुहोस्, न कि फेरि पनि अझै यसो गरेर हुन्छ कि उसो गरेर हुन्छ कि भनेर नचाहिने कुराहरू बढी दिमागमा लिएर जानुभयो भने न त पार्टी एक गर्न सक्नुहुन्छ, तपाईँलाई कठिन छ, न त पब्लिकले तपाईँलाई विश्वास गर्छन्। अब मधेसमा सिल्टीमुर खाइहालियो, त्यहाँ जम्मा एक सिट होल मधेसमा। अब कति तपाईँको भ्यालु त्यहाँ जाँदाखेरि कति खुसी भएछन् मधेसका जनता भन्ने यो प्रत्यक्ष उदाहरण योभन्दा अरू हुँदैन। हेर्नुहोस्, छेउछाउकोले त भन्लान् ए वाह वाह तपाईँ जाँदा व्यापक मधेसमा लहर आएको थियो, यति मत आउनु पनि भएकाहरू भन्लान्, तर हेर्नुहोस् न जम्मा एक सिट छ। गठबन्धन गरिएन नि त, हिजो गठबन्धन थियो पनि भन्लान्, अनि राष्ट्रिय स्वतन्त्र पार्टीको कोसँग गठबन्धन थियो त्यो पनि ती व्यक्तिहरूसँग जवाफ माग्नु पर्यो। त्यस कारणले गर्दाखेरि अब न त राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यो छुट छ, न त कङ्ग्रेस एमाले अनि कुनै दललाई छुट छ जसले भ्रष्टाचारीलाई अनुसन्धान गर्न, कारवाही गर्न आवाज उठाउँछ अनि साथ दिन्छ र कारवाहीको प्रक्रिया अगाडि बढाउँछ अनि सुशासन स्थापना गर्ने प्रयासहरू गर्छ, त्यसमा कदम बढाउँछ। जनताले त्यसलाई साथ दिनेछन्, न कि विरोधको नाममा विरोध गर्नेहरूलाई र भ्रष्टाचारीलाई कारवाही गर्दा पनि विरोध गर्ने, सुशासन कायम गर्दा पनि विरोध गर्नेहरूलाई फेरि पनि जनताले निहाल्नेछन् र अझ रसातालमा पुर्याइदिनेछ। यति भन्दै देश र जनतालाई शिरोधार्य गरौँ भन्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। आज्ञा दिनुहोस्, नमस्कार।